समस्त गुरु प्रेमीजन, मित्रजन तथा हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म प्रशान्तको हार्दिक जय गुरुदेव। सदा झैँ हरेक शनिबारको बिहान 8 बजे हामी गुरु प्रेम धामद्वारा सञ्चालित यस विकली डिस्कोर्स लिएर उपस्थित भएका छौँ र सदा झैँ आजको यस विकली डिस्कोर्सलाई शुभारम्भ गर्नका लागि हामी 3 पटक ओमकारको उच्चारण गर्दैछौँ। ओम। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ, उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ, उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। आजको यस विकली डिस्कोर्सको शुभारम्भमा म गुरुदेवलाई सम्झिँदै उहाँप्रति यो स्तुति प्रस्तुत गर्दैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। अबको हाम्रो यो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त फर इन्ट्रो। सर्वप्रथम यहाँ उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको विकली मिटिङमा फेरि पनि हार्दिक स्वागत र अभिनन्दन। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट हरेक हप्ताको शनिबार हामी यसरी नै भेट्ने गरेका छौँ। हाम्रो लागि स्याटरडे पहिलेदेखि नै एउटा स्पेसल डे हो र आजको स्याटरडे एउटा अर्को रिजनले झन् स्पेसल बन्न गएको छ। आज शनि जयन्ती, न्यायका देवता, कर्मका देवताको दिन। हुन त अहिलेको समयमा शनिदेव भनेपछि शनि दशा, साढे साती भन्ने जस्तो टर्म्सहरू बढी पपुलर छन् र मेन त I blame it on astrologers, blame गर्न मिल्छ कि मिल्दैन, बट शनिदेवलाई पनिसमेन्ट र डरसँग जोड्नमा उनीहरूको रोल छ जस्तो मलाई लाग्छ। पर्सनल्ली मलाई पनि शनिदेव भनेपछि कता कता डर लाग्थ्यो। I'm sure you will relate, specially जो अब्रोडमा हुनुहुन्छ। If you are driving, minding your own business and just driving your way home, अनि सडनली पुलिसको कार आउँछ पछाडि अथवा साइडमा, अनि त्यो एउटा फिलिङ आउँछ कि एउटा स्पार्क अफ फियर, एउटा कता कता डर लागे जस्तो, डिस्कम्फर्ट भए जस्तो, एउटा पेटमा एउटा नट भए जस्तो, होइन, एज if हामीले केही रङ गरिरहेका छौँ, even though we have not done anything wrong. And that is exactly the feeling. But मा बाप्सासँग भेट भएपछि, उहाँहरूको सानिध्यमा रहेपछि मैले बुझेँ कि त्यो सिकाइएको डर रहेछ र हामीले थाहा पायौँ कि Shanidev is so much more than that. उहाँ केवल भयको देवता मात्र हुनुहुन्न, उहाँ न्यायका देवता पनि हुनुहुन्छ, धैर्यको प्रतीक हुनुहुन्छ र आत्मनिरीक्षणको गुरु हुनुहुन्छ। उहाँले हाम्रो कर्म अनुसार हामीलाई फल पनि प्रदान गर्नुहुन्छ। परम पूज्य शनिदेवलाई सादर प्रणाम। आजको दिन एकदम शुभ र कलेक्टिभ स्पिरिचुअल ऊर्जाले भरिएको छ र इन्ट्रेस्टिङली हामी आर्ट अफ कम्युनिकेसनभित्र स्पेसली सेल्फ टकको बारेमा कुरा गर्दैछौँ। लास्ट विक हामीले आफूले आफूलाई कसरी हेर्छौँ, कसरी कुरा गर्छौँ भन्ने बारेमा अझ डेप्थमा कुरा गऱ्यौँ। How do we address ourself? How do we talk to ourself? How do we talk to our problems? How do we talk to our wishes? And how do we talk to the things that we don't like, that we hate? र यो शनिदेवको जुरिडिक्सनको एकदम नजिकै छ, किनकि शनिदेवलाई आत्मकारक पनि भनिन्छ। I am very interested to see which direction will this connection take us today. Let's learn together in our today's special discourse. यति भन्दै आजको डिस्कोर्स शुभारम्भ गर्नको लागि हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु। जय गुरुदेव।
सुरु गरौँ अब। आज शनिबार पनि पर्यो र शनिबारकै दिनमा त्यसै पनि शनिबार हाम्रो लागि अघि स्मारिकाले भने जस्तो त्यतिकै महत्त्वपूर्ण थियो र त्यसमाथि आज औँसी पनि पर्यो र शनि जयन्ती पनि पर्यो। त्यसैले शनि अमावस्या भनेर यो विशेष गरेर अहिले अब युट्युबहरूमा पनि हेरे होला अथवा योसँग रिलेटेड यदि कसैले इन्ट्रेस्ट दिएर सुन्ने गरेको छ अथवा यो ग्रहहरूमा यस्तोमा अलिकति इन्ट्रेस्ट छ भने आजको दिनलाई एकदम विशेष मानेको हामी देख्छौँ, सुन्छौँ र यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, यो त कति महिना अगाडिदेखि चल्दै थियो होइन। अब आज यस्तो हुन्छ, जो उस्तो हुन्छ आदि इत्यादि होइन। हाम्रो उद्देश्य त्यो त्यतातिर होइन। हाम्रो उद्देश्य चाहिँ आजको यो हाम्रो रेगुलर हाम्रो क्लासमै भइराखेको सब्जेक्ट जुन थियो, हामीले कम्युनिकेसनको बारेमा पढिराखेका थियौँ, त्यसमा पनि इन्टरनल, त्यसमा पनि अब अस्ति त एउटा होमवर्क पनि हामीले दिएका थियौँ होइन। आफूले आफूलाई अस्ति हामीले दुःखको बारेमा कस्तो राम्रोसँग कुरा गरेका थियौँ है, दुःखलाई कस्तो राम्रोसँग चिरफार गरेका थियौँ। खासमा एक्चुअलमा दुःख के हो भन्ने कुरा मलाई जहाँसम्म लाग्छ होइन, अस्तिको क्लासबाट धेरै क्लियर भएको हुनुपर्छ। किनभने मान्छेले अर्कै अर्कै चिज भन्ठानेर अर्कै अर्कै कुरा गरिरहेको हुन्छ होइन। जाना था जापान पहुँच गए चिन भने जस्तो होइन, जानुपर्ने जापान हुन्छ, चिनतिर हिँडिरहेको हुन्छ, अनि जापान कहिले नै आएन भनेर कम्प्लेन गरिरहेको हुन्छ। त्यस्तै गरी अब यो दुःखको बारेमा पनि हामीले कुरा गऱ्यौँ। आज अब शनिदेवको जयन्तीको सन्दर्भमा, शनि जयन्तीको सन्दर्भमा हामीले जहिले पनि शनि जयन्तीलाई विशेष हर्षोल्लासका साथ हामीले सेलिब्रेट गर्छौँ। कहिले हामी 24 घन्टा हवन गरिराखेका हुन्छौँ होइन। विभिन्न पद्धतिहरू छन्, आफ्नो आफ्नो पद्धतिबाट हामी गर्छौँ। आज पनि हामीले बिहानदेखि नै हाम्रो आफ्नो साधनाहरू हामीले गरि नै राखेका छौँ, हामी गर्छौँ र अब धेरै ठाउँमा गर्छन्। अब पहिला पहिला त त्यस्तो गर्दैन थिए, पहिला पहिला त्यस्तो चलन थिएन। अब आजकल यो अलि सबैलाई अवेरनेस भयो। अब अवेरनेस गराइदिने, अवेर गराइदिने चाहिँ अब अवश्य पनि ज्योतिषहरूकै धेरै ठुलो भूमिका छ र युट्युबको धेरै ठुलो भूमिका छ, सामाजिक सञ्जालको होइन। त्यसले गर्दाखेरि अब शनिदेवको चित्र पनि आयो, एकदम चढेको, कालो कालो लुगा लगाएको होइन, के माथि अरे कागमाथि चढेको, न त त्यस्तो चित्र चित्र भएको शनिदेव भन्ने त्यस्तो हुँदैन थियो, त्यो कहीँ पनि हुँदैन थियो होइन। तर अब चित्र पनि बन्यो, अब एआईले शनिदेवले बोल्न थाले, शनिदेवको सिरियलहरू आउन थाल्यो, टिभी सिरियल पुरा एकदम शनिदेवको चलिरहेको छ। अब यसले गर्दाखेरि शनिदेवप्रतिको एउटा हेर्ने दृष्टिकोण र आज शनि मन्दिरहरूमा यति भिड हुन्छ, यति भिड हुन्छ, टेक्ने ठाउँै हुँदैन होइन, पाइला राख्ने ठाउँ हुँदैन। अब शनिदेवलाई तेल चढाउनेहरू त्यत्तिकै हुन्छन्, आज शनि दान गर्नेहरू त्यत्तिकै हुन्छन्, सबैले आफ्नो आफ्नो श्रद्धाले गर्ने कुरा। अब खासमा यो के हो त, किन गरिराखेको हो होइन। अब एकातिर हामीले साइन्टिफिकली हामीले हेऱ्यौँ भनेदेखि त शनिदेवलाई एउटा यस्तो ग्रह होइन, एउटा डल्लो, त्यो डल्लोमा वरिपरि एउटा घेरेको छ एउटा रिङ होइन, त्यो रिङले घेरेको छ। अब त्यो रिङले घेरेको डल्लो छ। अब त्यो देवता मानेर फेरि कसरी के आधारले अब कसरी दिने हो, कसरी हामीलाई चाहिँ 7.5 लगाइदिने हो त्यो, अथवा कसरी अब अथवा डर हामी किन डराउनु पर्ने हो? त्यसो त बुध पनि छ, शुक्र पनि छ, बृहस्पति पनि छ, अब अरू पनि त त्यो कति ग्रहहरू छन् नि त, अरू कुनै ग्रहसँग चाहिँ डर नलाग्ने, अनि शनि ग्रहसँग मात्रै हामीलाई किन डर लाग्ने? शनिदेव ए तँलाई शनि लागेको छ भन्ने बित्तिकै सक्यो, अब 7.5 लाग्यो भने चाहिँ अब एकदम मुटु ढुकढुक सब थोक जम्मै गइसक्यो सबै, होइन? अब यस्तो हाम्रो चाहिँ कम्युनिकेसन क्या, कम्युनिकेसन हाम्रो कम्युनिकेसन चाहिँ त्यसरी हुन थाल्यो क्या अहिले ग्रहहरूप्रति पनि, स्पेसली झन् शनि ग्रहप्रति अथवा शनिदेवप्रति त हाम्रो त्यस्तो कम्युनिकेसन हुन थाल्यो। आज हामी कम्युनिकेसन अन्तर्गत त्यो कम्युनिकेसनको चिरफार गर्छौँ कि के हो त यो खासमा। त्यो इन्टरनल कम्युनिकेसनभित्र पनि हामीले आफूले आफूसँग गर्ने कुरा त एउटा पाटो भइहाल्यो, त्यसको बारेमा हामीले कुरा गऱ्यौँ, होइन? अझै हामी डेप्थमा गएर हामी त कोसँग कुरा गर्छौँ भन्दाखेरि हामी ग्रहसँग पनि कुरा गर्छौँ, हामी भगवान्सँग पनि कुरा गर्छौँ, हामी हरेक दशासँग पनि कुरा गर्छौँ, हामी को कोसँग कुरा गर्छौँ। आजको बारेमा हामी चाहिँ यतैतिर अलिकति ध्यान केन्द्रित गरेर हामी यसैमा आज चिरफार गरौँ।
हस्, चिरफार गर्नलाई त चाहियो नि सामानहरू फेरि होइन?
छ नि,
जय गुरुदेव। पहिला त हामी के गरौँ भने शनि जयन्तीको विशेष कार्यक्रम भएको हुनाले अथवा शनि जयन्ती विशेष भएको हुनाले सबैजनालाई शनि मन्त्र आउँछ नै होला। हामी 3 पटक शनि मन्त्र उच्चारण गरौँ न त, अनि त्यसपछि अगाडि कुरा गरौँ न, हुँदैन? होइन, ठुलो स्वरले भन्नु हजुरले।
ओम शं शनैश्चराय नमः।
ओम
ओम शं शनैश्चराय नमः। ओम शं शनैश्चराय नमः।
जय शनिदेव।
यो मन्त्र हामी सबैले आँखा चिम्म गरेर भन्यौँ है, होइन? अब हामी प्रवेश विषय कसरी गरौँ भने आँखा चिम्म गरेर यो मन्त्र भन्दाखेरि यहाँ त छ त फेरि आयो होला। ए ल, यो बेला बेलामा यस्तो भइरहेको छ। यो अब यो हाम्रो यहाँ अलिकति इन्टरनेट होलिडे चलिरहेको हुनाले त्यो हाम्रो रेगुलर इन्टरनेट चाहिँ होलिडेमा छ, आज शनिबार बिदामा बसेको छ, अनि आज यो अर्कै यो डाटावालाबाट चलाएको हुनाले बेला बेला आउने जाने गरिरहेको छ। यसलाई त्यही तदनुरूप ग्रहण गरिदिनु होला।
अनि सानो एउटा इन्फर्मेसन पनि केही गरिकन हाम्रो इन्टरनेट बिग्रियो मान्नु छैन कसैको पनि, कहिले जहिले पनि, र अहिले आज पनि त्यस्तो भयो भने हजुरहरूले आरामसँगले 3 चोटि ओंकारको उच्चारण गरेर र कार्यक्रम समापन गरेर जानु होला। हामी भुस्स हुने बित्तिकै सबै भुस्स हुनु पर्दैन। हाम्रो यहाँबाट त्यो नाम नदेखिने बित्तिकै, हाम्रो इन्टरनेट कनेक्सन नहुने बित्तिकै हजुरहरूको कनेक्सन चाहिँ तोड्नु पर्दैन, रहोस् होइन, रहिरहन्छ। अनि त्यसरी सघाउनु। हजुर के भन्दै हुनुहुन्थ्यो?
ए मैले के सोधेको थिएँ भने त्यो आवाज नहुँदा धेरै कुरा सोधिसकेको थिएँ मैले, होइन? अनि सबैले टाउको मात्रै हल्लाउनु भयो, कसैले पनि केही रेस्पोन्स गरेन।
आवाज आएन नि त।
त्यही हो नि, त्यो आवाज कति महत्त्व रहेछ क्या, होइन? यस्तो कुरा गर्दा गर्दै अब ठ्याक्कै आवाज अलिकति बिचमा अलिकति मात्रै काट्यो भने मैले कति इम्पोर्टेन्ट कुरा भने, अब त्यो यति सानो एउटा कम्युनिकेसन त्यहाँ ग्याप हुने बित्तिकै, होइन, त्यति एउटा ग्याप हुने, अरू त बायाँ दायाँ बायाँ सब कुरा भने पनि त्यति एउटा ग्याप हुने बित्तिकै होल क्लासको त्यो इसेन्सै जान्छ नि त, होइन? त्यस्तै मैले के भनेँ भने आँखा चिम्म गरेर हामीले शनिदेवको मन्त्र भन्यौँ। त्यो मन्त्र भन्दाखेरि हाम्रो दिमागमा के इमेज आयो अथवा कसलाई अथवा के भनिरहेको जस्तो लाग्यो, के फिल भयो, अथवा एक्ज्याक्टली मैले भन्नु खोजेको के पिक्चर बन्यो? ल भनौँ त एक दुईजनाले, सबैले भन्नु पर्दैन, एक दुईजनाले कसैले भन्दा हुन्छ। अनि यहाँबाट हामी विषय प्रवेश गर्न सजिलो हुन्छ। कि केही नि बनेन?
मेरो चाहिँ अब त्यहाँ हामी त्यो शनि मन्दिर गएको थियो नि, अनि ठ्याक्क त्यही इमेज अनि त्यो फिलिङहरू ठ्याक्क एक्ज्याक्टली त्यहीँ पुगे जसरी नै इमेज आयो मेरो।
है, सही सही। अब अर्को एकजना कसैले? कसैले पनि भनेन, शान्त भन्नु।
हामीले हाम्रो यो हिजोको फ्लायरमा पनि त्यो मन्त्र हाम्रो थियो, अनि मैले चाहिँ त्यो त्यहाँ गएर अनि त्यही प्रोनाउन्स गरेको भनेर चाहिँ झुलुक्क आयो।
तर त्यो कन्टिन्युस त्यही बसिराखेन, तर त्यति भयो।
ठिक छ, के आउँछ, के पिक्चर आउँछ भन्ने कुरा के शनिदेव, किनभने शनिदेव भनेर अब कसैलाई त अब आजकल मात्रै त्यो पिक्चरहरू हाल्न थाल्यो हो नि त, होइन? हामीले कसरी अब त्यो एक प्रकारले अब शनिदेव भने के देखिन्छ, के पनि देखिन्छ। शनि भन्ने बित्तिकै प्रायः जसो त्यो गोलो डल्लो होइन, त्यो डल्लोको वरिपरि घुमेको एउटा आउँछ र अब त्यो हामीले पहिलेदेखि त्यही हेरिराखेको हुनाले कसैको त्यही पिक्चर आउला, अब पछि फोटोहरू हेर्नेको फोटो पिक्चर आउला होइन। तर एक्चुअलमा के शनिदेव भनेको त्यही गोलो डल्लो अथवा त्यो फोटो पिक्चर मात्रै हो त, अथवा त्यसरी कम्युनिकेसन गर्ने हो त हामीले शनिदेव अथवा भगवान् अथवा जो पनि यो शनिदेव चाहिँ एउटा हामीले आज प्रसङ्ग परेको हुनाले उहाँलाई हामीले एउटा उदाहरण बनायौँ होइन। तर सबै भगवान्हरू जे जो जो जसको जसको हामी पूजा गर्छौँ, स्तुति गर्छौँ, जसको हामी सम्मान गर्छौँ होइन, के त्यसरी नै हो हाम्रो कम्युनिकेसन गर्ने? कसरी हुन्छ त्यो कम्युनिकेसन भनिदिनु पर्यो। दुई शब्द भनिदिनुहुन्छ कि
ए हस् हस्, ए मलाई भने हो, ए हो, ए ए लौ न प्रभु, पहिले सुरुमै भनिदिनु भए त म भन्थेँ नि।
प्रश्न बनाएको यतिकै बेर।
फेरि पनि सुरु गरौँ है त। सबभन्दा पहिला केबाट सुरु गरौँ भने अब हामी आधुनिक र आध्यात्मिक मनुष्यता आजको आवश्यकता भनेर हामीले गुरु प्रेम धामको हाम्रो स्लोगन छ अथवा मोटो छ, जे भए पनि हाम्रो छ सोच, हाम्रो होल उद्देश्य हामी जे पनि गर्छौँ आधुनिक मनुष्यता र आध्यात्मिक मनुष्यताको बारेमा अथवा आधुनिक त भइहाल्यो, अब 2026मा आएपछि विभिन्न जसलाई जसलाई जे जे गर्दाखेरि आधुनिक भनिन्छ त्यो सबै मान्छेहरू आधुनिक भए, तर आध्यात्मिक र आधुनिक मनुष्यता भनेर हामीले भन्यौँ। त्यसमा यो त्यो आधुनिक मनुष्यता भनिसकेपछि पनि अब यो शनिदेवको पूजा गर्ने, ग्रहको पूजा गर्ने, यो नक्षत्रको पूजा गर्ने, यो कहाँ फिट हुन्छ त? यो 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 भने त यो त बकवास हो नि त, होइन? यो आधुनिक मान्छे भनिसकेपछि त अब त्यस्तो कुराहरू कहाँ मानेर हिँड्ने त नि? कहाँ कहाँ तिल दान गर्न जाऊ, तेल दान गर्न जाऊ, के गर्न जाऊ, के गर्न जाऊ, यो कहाँ फिट हुन्छ त? यो what kind of आधुनिकता is this भन्ने सोच आउन सक्छ तिमीलाई पनि, होइन? तिमी नेपालमा हामी छौँ, नेपालमा त हामी हो, हाम्रो सनातन हो, हाम्रो पुरातन हो, हाम्रो संस्कार हो भनेर हामी भन्न सक्छौँ। तर जब तिमी विदेशमा छौ, विदेशमा तिमीलाई कसैले प्रश्न गर्छ भने के गरिरहेको, किन कहाँ हुन्छ त्यो, कहाँ छ कहाँ त्यो ग्रह, ग्रहले पनि तिमीलाई प्रभाव पर्छ र भन्ने क्वेसन गरिसकेपछि यदि तिमी मजबुत छैनौ भने, यदि तिम्रो बिलिफ स्ट्रङ छैन भने, यदि तिमीलाई जवाब आउँदैन भने तिमी उसले भने हो कि क्या हो है, हुन त टाढा छ कहाँ कहाँ उनीहरूले देखाउँछ पिक्चर शनिको एउटा राम्रो छ है, तर हेर्दाखेरि कुरा क्याप लगाएको जस्तो रिङ छ एउटा, अनि घुमिरहेछ, अनि योलाई कसरी अब के काम, तेल के काम यो चिजलाई, अब यसलाई यो तिल के काम सोच त। त्यसो भनेपछि त खास केही नै होइन रहेछ यो। अनि हामीले के भन्छौँ जहिले पनि अन्तमा गएर काम लाग्ने होइन रहेछ यो। त्यही भएर हामी पछि पएको क्या, पिछडिएको हामी। उनीहरू केही गर्दैनन्, उनीहरू चाहिँ अगाडि अगाडि बढे हो। सबभन्दा पहिला यो गलत धारणा हो क्या। यसो यो होल जुन भनिन्छ नि, उनीहरूको बारेमा कुरा नगरौँ, हाम्रो आफ्नो बारेमा कुरा गरौँ। उनीहरूले केही कुरा सोध्यो भने कसैले भने उनीहरू भनेको यो मान्ने भन्दा अदर, the other, त्यो the other आएर के हो त यो भन्यो भने don't bother, don't bother with other. किनभने सबभन्दा पहिलो कुरा के शनि मात्रै लाग्ने हो? लाग्ने हो भने शनि मात्रै लाग्ने हो अथवा कसरी लाग्छ? हामीले के भनेका छौँ भने यो हाम्रो अन्तरिक्षमा, हाम्रो सोलर सिस्टममा प्लानेटहरू छन्, 9वटा छन् होइन? अनि त्यो 9वटा प्लानेटहरूको मध्ये एउटा हाम्रो अर्थ पनि हो। अनि अर्थ चाहिँ लाग्दैन त हामीलाई, अर्थ पनि लाग्नुपर्ने हो नि, अर्थ झन् लाग्नुपर्ने हो, हामी त झन् अर्थमै छौँ होइन? अनि कसरी लाग्छ त यो लाग्ने भनेको के हो? एकदम सिम्पल लेम्यानको भाषामा हामी के बुझौँ भने हामी बाहिर अहिले जेठ छ, जेठको प्रचण्ड गर्मीमा 45 डिग्री 50 डिग्री भएको हुन्छ। घरबाट बाहिर तिमी काठमाडौँमा अथवा सायद त्यहाँ अस्टिनमा पनि होला, काठमाडौँमा होइन तराईमा, अस्टिनमा गर्मी ठाउँमा बाहिर एकछिन उभिएर फर्केर आएपछि तिमी पहिलाको जस्तो रहँदैनौ क्या। सूर्यदेव लाग्छन् क्या तिमीलाई होइन? स्किन डढेको हुन्छ, ताप हुन्छ, लु चल्छ। त्यो कहाँ हो कहाँ छ नि त्यो सूर्यदेव? सूर्यदेवको त्यसरी लाग्छ भनेपछि यो शनिदेवको पनि लाग्दो होला, कसैको पनि लाग्दो होला भने लाग्ने भने के हो भने हामी एक्लै छैनौँ क्या।
जतिसुकै हामी स्वतन्त्र भने तापनि हामी त्यस्तो स्वतन्त्र पनि छैनौँ। हामी कुनै न कुनै रूपमा इन्टर रिलेटेड छौँ। इन्टरकनेक्सन भने जस्तो हाम्रो कुनै न कुनै रूपमा यो होल युनिभर्ससँग कनेक्सन छ। अनि अब हाम्रो मनुष्यको के बानी छ सुरुदेखि नै भने हामी फियरबाट बढी, फियरले चाहिँ हामी बढी अनुशासनमा बस्छौँ। फेथले भन्दा पनि फियरले बढी अनुशासनमा बस्छौँ। डर भएपछि चाहिँ बढी अनुशासनमा बस्छौँ। होइन भने त तिमीले केही कमाइसकेपछि म सम्पन्न छु भने फिलिङ्स आइसकेपछि आफूभन्दा अलिकति सहयोग आवश्यक मान्छेलाई त्यतिकै पनि सहयोग गर्दा भइहाल्छ नि, त्यतिकै पनि सहयोग गर्दा हुन्छ त। तर हामी त्यस्तो मान्दैनौँ। तर हामीलाई यदि डर देखाइयो भने, यदि हामीलाई कुनै कुराको त्रास देखाइयो भने, हामीलाई कुनै कुराको फोबिया देखाइयो भने चाहिँ हामी के गर्छौँ, मान्छौँ। त्यो फोबिया हुन जान्छ नि त। अनि त्यही भएको हुनाले यसलाई डरसँग जोडिदियो। र यो कुनै पनि ग्रहसँग, शनिदेवसँग मात्रै होइन, कुनै पनि ग्रहसँग अनि ग्रहसँग मात्रै होइन, कुनै पनि भगवान भनेर जसलाई हामी भगवान भन्छौँ त्यो शक्तिसँगको हाम्रो सम्बन्ध कस्तो छ भने पहिला पहिला हाम्रो बुवाको पालाको मान्छेहरूको आफ्नो बुवासँगको सम्बन्ध जस्तो छ क्या। कतिजना मान्छेले आफ्नो बुवालाई अँगालो मारेर बुवा I love you भनेका छन् र कतिजना बुवाले चाहिँ छोराहरूलाई अँगालो मारेर, छोरीलाई त त्यही पनि गर्लान्, छोरा I love you, I am so proud of you, I love you भन्ने कतिसम्म, कति टाइम आइसकेपछि भयो, कति समयपछि त्यो बुवाहरूले त्यसो भन्न थाले। बुवाहरूसँग कहीँ जहिले पनि के को सम्बन्ध भयो? डरको सम्बन्ध भयो। बुवा भनेको डर मान्नुपर्ने चिज हो। बुवा भनेको बुवाले चाहिँ डरले मात्रै अब तेरो बुवा तेरो बाबा आएपछि थाहा पाउला, तेरो बाबा चाहिँ भनिदिन्छु भन्ने टाइपको हुँदै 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 गइसकेपछि बुवा भन्ने फिगर नै के गर्ने भयो, बुवाले पिट्ने भयो, अनुशासनमा राख्ने भयो। बुवा भनेपछि डराउनुपर्छ, बुवासँग गफ गर्नु हुँदैन, बुवासँग जोक गर्नु हुँदैन। अब प्रेम त होला नहोला थाहा छैन, तर गएर अँगालो मारेर I love you बुवा भन्नु चाहिँ हुँदैन। त्यस्तो छैन बुवासँगको सम्बन्ध। हो, यो सही कुरा हो। यो हुनलाई धेरै समय लाग्यो। बुवालाई गएर अनि बुवा के छ हालखबर तपाईँको, ठिक छ भनेर सोध्ने हिम्मत हुन्छ बच्चाको? के छ तपाईँको त ठिक हुनुहुन्छ नि, आराम हुनुहुन्छ तपाईँ, सब ठिक छ तपाईँलाई, त्यो सोध्ने हिम्मत, औकात होइन, हैसियत। अनि बुवालाई I love you भन्ने, बुवाले के हो नचाहिने कुरा गर्छ, तर केटी हो क्या हो म भन्दैला, बुवालाई कसरी गएर I love you भन्ने क्या, होइन? किन भएको त्यस्तो? भगवान् र शनिदेवको त अलिक पछि, शनिदेवलाई I love you भन्ने अलिक पछि, पहिला यहाँ घरकै मूल व्यक्तिलाई भन्दैनौँ हामी। किन डराएको हामी बुवासँग?
यो सबै कुरा चाहिँ फेरि के को नाममा हुन्छ भनौँ न, के को नाममा भइरहेछ भन्दाखेरि सम्मानको नाममा
हो,
होइन त? बुवालाई अथवा आफूभन्दा ठुलो त एकदम सम्मान गर्नुपर्छ। सम्मानको नाममा के भइरहेछ र त? कुरा चाहिँ के हो भने अहिले ल अरू मान्छेलाई गएर तिमीले सोध्यौ भने ल त्यो कस्तो कुरा गर्छ यिनीहरू, आफ्नो बाउलाई सम्मान गर्नु पर्दैन, त्यो त सम्मान गरे हो नि त, त्यो मानले गरे हो, त्यतिकै थोरै त्यो गरेर त्यस्तो रेस्ट्रिक्सन गरे हो र होइन नि। मान गर्नु पर्यो, इज्जत राख्नु पऱ्यो नि, मान राख्नु पर्यो। इज्जत र मानको खातिर, मानका खातिर मान भन्ने पहिला पहिला हुन्थ्यो एउटा पदक। त्यस्तै अब मानका खातिर चाहिँ हामीले के गरिरहेछौँ क्या, हेर न।
हो, सम्मान भन्दा भन्दै त्यो दूरी भयो क्या, एकदम धेरै ठुलो दूरी भयो। होइन भने कुन बुवाले चाहिँ आफ्नो बच्चालाई नराम्रो चिताउँछन्? आमालाई भन्दिनँ मैले, आमासँग त कुरा गर्न जान्छन्, भन्छन्, आमासँग त कुनै न कुनै रूपमा भन्छन्, अब I love you त पछि नै भन्ला नि, तर अँगालो मार्छन्, चुम्मा गर्छन् होइन, मही खान्छन्, काखमा लुटुपुटु गर्छन्, बुवासँग चाहिँ टाढै बस्छन्। किन बुवासँग टाढै बस्छन् भने बुवा भनेको घरको सबैभन्दा ठुलो सम्मानित व्यक्ति हो। र त्यही कुरा केमा लागु हुँदै गयो भने सबै कुरामा, सबै यो धर्ममा पनि, धर्म पनि जुन भनिन्छ त्यसमा पनि लागु हुँदै गयो क्या। सम्मान गर्नुपर्छ, सम्मान गरेको मान्छेलाई, सम्मान गरेको व्यक्ति फ्रेन्ड हुन सक्दैन क्या, तर सम्मानसहित साथी पनि त हुनसक्छ नि। तर हाम्रोमा त्यस्तो सिस्टम छैन। भनिसकेपछि के भयो त, शनिदेवले के गर्ने रहेछन् त? अब अघि स्मारिकाले भनिसक्यो, न्यायका देवता, तिम्रो कर्मको तिमीलाई तुरुन्तै फल दिने, तिम्रो कर्म जस्तो छ तिमी त्यो अनुसारले फल पाउने। अनि तिमी शनिदेवसँग डराउनु पर्ने हो कि आफ्नो कर्मसँग डराउनु पर्ने हो? खासमा कोसँग डराउनु पर्ने हो, कोसँग होसियार हुनुपर्ने हो? तिम्रो कर्म ठिक छ भने त जोसुकै जुनसुकै ग्रह लागे पनि के फरक पर्छ र?
केही फरक पर्दैन नि। प्लस अर्को कुरा पनि फेरि के छ, त्यो बुध ग्रह पनि लाग्छन् क्या, बुध पनि खराब हुनसक्छ। या खै हाम्रो आज ज्योतिषजी देखिएको छैन, नत्र उसले भन्छ नि होइन, तिम्रो बुध खराब भयो, तिम्रो मङ्गल यस्तो भयो, खराब भयो भने के हो थाहा छैन फेरि होइन। तिम्रो मङ्गलको पनि दशा हुन्छ, उल्का भ्रामरी पनि हुन्छ, बुध पनि हुन्छ, गुरु पनि हुन्छ, बृहस्पति पनि हुन्छ, चन्द्रमाको झन् कति धेरै हुन्छ। त्यो सबै एकातिर शनिदेव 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 भनेपछि त्यो आउँथ्यो नि, त्यो त्यही यस्तै आउँथ्यो टिभी सिरियलमा शनिदेव शनिदेव गर्दै। अब सबै कुरा बजारीकरण हुँदा हुँदा यो पनि बजारीकरण भयो। अब शनिदेवसँगको कम्युनिकेसन कस्तो छ भन्ने कुरा काठमाडौँमा जो जो काठमाडौँमा त्यहाँ टेवालमा अवस्थित मन्दिर छ, शनि सङ्कटा मन्दिर, त्यो शनि सङ्कटा मन्दिरमा बाहिर शनिदेवलाई चढाउने भनेर प्रसाद राखिया हुन्छ। अनि त्यो प्रसाद राखिएकोमा जे जे छ नि राखिएको, that's the way how we communicate होइन। मेरो जन्मदिनमा अथवा तिम्रो जन्मदिनमा मैले तिमीलाई के दिन्छु, त्यो उपहार पनि त एउटा किसिमको कम्युनिकेसन हो नि त। म तिमीलाई चक्लेट दिन्छु कि तिमीलाई म फुल दिन्छु कि तिमीलाई म डायमन्डको केही चिज दिन्छु कि तिमीलाई म के पनि दिँदैन, यतिकै खानेकुरा बनाएर खुवाउँछु कि, that is also the communication. भनेपछि हामीले शनिदेवलाई जय शनिदेव भनेर गएर चढाउने चिज यस्तो खोलेर हेऱ्यो भने थाहा हुन्छ क्या, how are we communicating with सबैभन्दा एकदम कडा, सबैभन्दा तुरुन्तै तुरुन्तै फल दिने, 7-7.5 वर्षसम्म एकदम बिस्तारै उहाँ एकदम स्थिर गतिमा हिँड्ने होइन, एकदम बिस्तारै हिँड्ने ग्रह 7.5 वर्षसम्म पनि एउटै राशिमा बसिरहन सक्ने, त्यस्तो ठुलो भन्या, त्यस्तो डर मान्नुपर्ने भन्या जुन ग्रह छन्, जुन भगवान् भनौँ न छन्, उनलाई गएर चढाउने भन्या चाहिँ एउटा किल्ला, एउटा यत्रो फलामको पातो, चारवटा के त्यो मासको दाल, अलिकता कुनै के यत्रो पिचिक्क परेको तेल। एक्सक्युज मी, जसले मलाई 7.5 वर्षसम्म दुःख दिन सक्छ मेरो कर्मको हिसाब गरेर होइन, पुरा म डरले थुरथुर भइरहेको छु, अनि उसले त यतिमै खुसी हुने रहेछन्।
के सजिलो,
कति सजिलो त, चारवटा मासको दाना हालिदियो, चारवटा कुनै के के हालिदियो, अनि एउटा किल्ला हालिदिन्छन् क्या, अझ किल्ला यत्रो कराई पनि देखाएको छु मैले, यत्रो यत्रो कराई, यत्रो कराई क्या, त्यो यत्रो कराई हुन्छ, अनि यत्रो के चिज हुन्छ, अनि त्यो हालेर एउटा प्याकेट बनाएको हुन्छ, जय शनिदेव भन्यो। अनि के एक्सपेक्ट गरेर फर्किन्छ भने अब भयो त, मैले त दिएँ त तिमीलाई, कराइदिएँ, के के दिएँ होइन। एउटा मान्छे थियो अरे, त्यो मान्छेले चाहिँ जहिले पनि भगवान्लाई म यहाँ लड्डु, यो पेडा, यो यस्तो भनेर चढाउँथ्यो अरे। अनि जतिखेर पनि यो लड्डु एउटा के कागजमा लेख्ने, अनि यो लड्डु, यो पेडा, अनि यो फुल भनेर राखिदिने के जहिले पनि। अनि त्यसपछि भगवान्लाई, अनि उसलाई चाहिँ पैसा अब के चाहिन्छ, भगवान्सँग त सधैँ चाहिन्छ नि त हामीलाई, अनि पैसा चाहियो। अनि भगवान्ले पनि एक दिन यस्तो कागजमा पैसा भनेर दिएछन् रे। हुन्छ नि त्यो हामी के अरे आजकल त अब
पूजा गर्दाखेरि हुन्छ नि, अब सुन छैन भने अब के फुलै चढाइदिनु, छैन भने छैन, गाईको सट्टा 5 पैसामा गाई भएको हुन्छ,
गाईको सट्टामा गाई भएको 5 पैसा र गाई उस्तै हुने रहेछ क्या फेरि होइन। सो अनि आजकल के बर्थडेमा अथवा असार 15मा अथवा के केमा ल दही चिउरा खानुहोस् भनेर पठाउँछ नि, अनि मान्छेहरूले पनि दक्षिणा पनि यस्तो रुपियाँ अथवा डलर अथवा नोट भनेर ल तिमीलाई पनि दक्षिणा भनेर दिन्छन् सोसियल मिडियामा। त्यो भइरहेछ हावामा, फ्रम the thin air, त्यो त वर्ल्ड विदिनबाट वर्ल्ड विदाउटमा गएको जस्तो। सो हामीले के गरिरहेको छौँ, कहाँ गलत भइरहेछ क्या भनेको कुरा के थियो। अब 7.5 यो अघि उसले भनिसक्यो, एउटा केही तब्का छ, त्यसले उसको बिजनेस नै डर देखाएर हुन्छ क्या, उसको काम नै डर देखाएर हुन्छ। र डर किनभने डरले मात्रै मान्छ मान्छेले, अर्को मान्छेले पनि मान्छन्। डरै मात्रै देखाएर गर्नेले त अब ओहो त्यो हेर्नुपर्छ सोसियल मिडिया। अनि त्यसपछि मान्छेको अलिअलि भएको धर्मप्रतिको अलिअलि भएको श्रद्धा पनि निस्केर जान्छ क्या, दौडेर ढोका थुनेर भयो भने मलाई त बरु पर्दै पर्दैन, यहाँ आउँदै आउँदैन होइन भनेर होइन। भनेको कुरा के हो त भने तिमी आफ्नो कर्मले, मन वचन कर्म तिनटै कुराले कसैलाई पनि दुःख नदेऊ, किनभने हामी सबै इन्टर रिलेटेड छौँ, इन्टरलक नै छौँ क्या यसरी होइन। त्यो कुनै न कुनै रूपमा तिमीमै फर्केर आउँछ, जसरी पानी जस्तै हो क्या, जस्तै समुद्रको पानी कुनै न कुनै रूपमा फेरि पानी नैमै फर्केर आउँछ क्या।
समुद्रै फर्केर आउँछ, समुद्रकै पानीको रूपमै समुद्रमै आउँछ क्या त्यो। तर त्यसको प्रोसेस लामो छ, उसको बाष्पीकरण हुन्छ, बादल बन्छ, त्यसपछि कहीँ गएर बर्सात बन्छ, फेरि हिउँ बन्छ, त्यही पानी जमेर बर्सातको पानी फेरि खोला नाला बन्छ, फेरि खोला नाला फेरि बग्दै बग्दै गएर समुद्रमै मिल्छ। सो अन्ततगत्वा तिमीले आफूले जे कर्म गरेको छ त्यो कर्मको रिजल्ट भनौँ अथवा त्यो कर्म आउँछ कि वापस। त्यसो भएको हुनाले तिम्रो कर्म ठिक गर। अब यसो भन्यो भने ए ठिकै गरिहाल्छु नि म, कसले नराम्रो गर्छ र भने हुन्छ होइन। तैँले यो गरेनस् भने अब के के हुन्छ, जे जे भयो भनेर त्यो मान्छेलाई डर लाग्छ, त्यही त्यही हुन्छ भनिदियो भने हो हो म गर्छु, ठिक गर्छु, ठिक गर्छु।
अनि यहाँनिर म सानो त मान्छे किन डराउँछ, हामी किन डराउँछौँ त? अब शनिदेव भन्ने बित्तिकै अब थाहा भयो नि त हामीलाई, उहाँ त न्यायको देवता हो, यदि तिमीले गल्ती गरेको छैन भने डराउनु पर्दैन, यो सबैलाई थाहा छ। अब आजकल त भन्छन् पनि होइन, हामीले पनि बारम्बार हामी हरेक वर्ष भनिराखेकै हुन्छौँ होइन, तर पनि मान्छे तिमी डराइरहेको छौ त, तिमीलाई नै डर लाग्छ। 7.5 लागेको छ, ओहो 7.5 लागेको छ भन्ने त अब डर त आइसक्यो भित्र। अघि स्मारकले भन्छ नि, पुलिस देख्ने बित्तिकै मुटु ढुकढुक गर्छ, अब केही गरेको हुँदैन, गल्ती पनि केही गरेको छैन होइन, तर अब पुलिसको त्यो लुगा लगाएर कपको त्यो ड्रेस देख्ने बित्तिकै डर लाग्छ।
हो।
झन् गाडी चलाउनेहरूलाई, अब यहीँ पनि नेपालमै पनि त्यसरी चलाउनेहरूलाई होइन, ठ्याक्क त्यो ट्राफिक लाइट आएपछि अब त्यो भर्खर भर्खर सिकेकोहरू त झन् त्यति थुरथुर हुन्छन् ट्राफिक देख्ने बित्तिकै होइन, अनि त्यो त्यहीँ झन् लरबरिन थाल्छन्, अनि यता जानुपर्ने उतातिर जान्छ, त्यो देखेर डरले अनि ट्राफिकले च्यापै समाइहाल्छ क्या। पहिले पहिला साइकल चढ्दाखेरि त्यस्तै हुन्थ्यो मलाई होइन। अब यहाँनिर चाहिँ ट्राफिक छ, यसलाई त छलेर जान्छु, अब यसले समाउँछ मलाई भनेर यसको अगाडि चाहिँ कन्फिडेन्ट देखाउनु पऱ्यो भनेर झन् मजाले गऱ्यो, त्यहाँ गएपछि झन् लरबरिन्छ, अनि त्यहीँ गएर लड्छ, अनि फेरि आएर गाली गरिहाल्थ्यो क्या। हो त्यस्तै नै त्यो एउटा डर हुन्छ नि, एउटा भित्र एउटा कहाँ कहाँ एउटा डर हालिदिएको छ। अब त्यो डरले गर्दाखेरि होइन, अनि हामी हाम्रो के भन्छ भने अब 7.5 अथवा शनिदेव भन्ने बित्तिकै त्यो दृष्टिकोण नै चेन्ज भयो। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने हामीलाई थाहा छैन कि हामीले गल्ती गरेका छौँ कि छैनौँ भन्ने नै थाहा छैन, हामीलाई कन्फिडेन्टै छैन कि हामीले गल्ती गरेका छैनौँ भन्ने कुरामा। बा कहीँ गल्ती पो भएको छ कि अब के थाहा, अब थाहा छैन के गर्यो कि अब त्यसको सजाय त मैले पाउँछु अब भनेर पनि डराएको होला। होइन भनेदेखि त अब यदि गरेकै छैन मैले भन्ने मलाई लाग्छ भने त म किन डराउनु पर्यो त, कसैसँग डराउनु पर्दैन नि होइन। अब जब त्यो मान्छेहरूलाई मात्रै शनिदेवले कारवाही गर्ने हो नि त, यो त खास त कारवाही हो। अब न्यायको देवता भनेपछि न्याय दिने हो नि त होइन, जसले अन्याय गरेको छ उसलाई न्याय दिने हो नि त, यो के मतलब उसलाई कारवाही गर्ने सजाय दिने हो नि त। भनेपछि यदि तिमीलाई विश्वास छ मैले अन्याय गरेको छैन भने त तिमी डराउनु पर्ने कुनै कुरा कारणै छैन। तर यहाँ गरियो के भन्दाखेरि सबलाई समग्र रूपमा होलसेलमा हालियो क्या त्यो जम्मै त्यो डरलाई। त्यो तिमीले यदि अन्याय गरेका छैनौ भने तिमी डराउनु पर्दैन भनेर कसैले भन्दैन, शनिदेव त हो यस्तो गरिदिन्छन्, 7.5 लागेपछि त खत्तम, सब खत्तम हुन्छ, एकदम जम्मै खत्तम हुन्छ। यो त्यो अलिअलि यसो ठेस लाग्यो भने 7.5 लागेको थियो क्या हो नि, अब सब चिज त्यसमा रिलेट गर्दै ल्यायो। त्यही बेलामा के भइरहेको हुन्छ, अब 7.5 वर्षसम्म केही न केही त भइहाल्छ नि, हुँदैन? तिमी 7.5 वर्षसम्म एकदम केही नभइकन बस्ने मान्छे को छ त दुनियाँमा? केही न केही त भइहाल्छ नि, कहीँ केही असफल होला, कहीँ सफल होला। यो सबै चिजलाई ल्याएर त्यहाँ जोड्दा जोड्दा अनि असफलताको मात्रा ठुलो बनाएर देखाएर त्यसलाई मैले अस्ति नै हामीले पढेको छौँ नि होइन, बिग पिक्चरमा देखाइदिने, अनि बिग पिक्चरमा देखाएपछि त हाम्रो माइन्डले त त्यही अनुसारले पर्सिभ गर्छ, त्यही अनुसारले लिन्छ। त्यही भएर यो एउटा यो सिस्टम पनि, यो खेल पनि हामीले बुझ्नु जरुरी छ क्या, यो गेम के।
अनि के गर्ने त उसो भएदेखि अब हो त शनि जयन्ती कसरी शनिदेवको पनि जन्मदिन हुन्छ र सोच न। बुद्ध जयन्ती, बुद्ध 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 not Buddha, Buddha जयन्ती होइन के बुध मात्रै क्या, उसको पनि जयन्ती, चन्द्रमाको पनि जयन्ती, त्यस्तो त्यो उनीहरू पनि जन्मेको दिन हुन्छ र? त्यो होइन, त्यस्तो जन्मेको दिन त हुँदैन होला, I don't think so होइन। के होला त, के गर्ने होला त भने एउटा यस्तो दिन छानौँ जुन दिन सम्पूर्ण रूपमा विशेष रूपमा त्यो शक्तिसँग हामी नजिक बसौँ। एउटा अब जस्तै शिवरात्रि त सधैँ हुन्छ नि, हरेक महिनामा त्यो एउटा पर्टिकुलर डे हुन्छ, त्यसलाई हामी शिवरात्रि भन्छौँ। तर एक दिन जुन दिन महाशिवरात्रि हुन्छ, वर्षको एक दिन चाहिँ कम्प्लिटली हामी त्यो एनर्जीसँग नजिक बसौँ। हामीलाई विभिन्न किसिमका एनर्जीहरूको जरुरत पर्छ। हो, हामी म तिमी भनेपछि जब जुबेर भन्छु भने अथवा सबिना, सरस्वती, समाज, यहाँ फेसबुकमा भएका छोराछोरीहरू पनि सबैजना, प्रशान्त, शकुन्तला, पद्मा, जो भन्छु भने पनि रामकुमार, समग्रमा हो नि त, नाक कान आँखा घाँटी हात छुट्याएर बस्दैनौँ नि। सो हामी समग्रमा भने हो नि त, समग्रमा त्यो समग्रमा हामी मनुष्यता हौँ, मनुष्यता हाम्रो हो। समग्रमा हामी बसेका छौँ। समग्रमा बसेका छौँ भने जतिसुकै एक्लै बसे तापनि हामी कनेक्टेड छौँ, हामी युनिभर्सल माइन्डसँग कनेक्टेड छौँ। यदि हामी उताको भाषा लिएर आउने हो भने, हाम्रो मनोभाषाको भाषा लिएर आउने भने युनिभर्सल माइन्डसँग हामी कनेक्टेड छौँ। अनि युनिभर्सल माइन्डसँग कनेक्टेड हुनुको लागि हाम्रो सबै कुरा सामञ्जस्यपूर्ण हुनुपर्छ, तालमेल हुनुपर्छ, कोहेरेन्ट हुनुपर्छ, हाम्रो सबैसँग राम्रो सामञ्जस्य हुनुपर्छ। भनिसकेपछि कसरी सामञ्जस्य हुन्छ त? कसरी सामञ्जस्य हुन्छ भन्दाखेरि मैले आफूले जानेसम्म कसैको पनि चित्त नदुखाउने, मैले आफूले जानेसम्म अरूको भलो गर्ने, अरूलाई सहयोग गर्ने, त्यति होइन त? अब सहयोग कसरी कसरी गर्ने? जब सुरु भयो यो तेल दिने भन्ने कुरा, तेल अब महँगो नै छ अहिले त झनै भारतमा त तेल प्रयोग नगर्नु, पकौडाहरू धेरै नखानु, तलेको नखानु भन्ने आइसक्यो। तेल कहीँबाट आउने रहेछ होइन, कहीँबाट आउँछ। तेल बनाउने प्रोसेस एकदम लामो छ, धेरैबाट थोरै भन्छ। हामीले त उषाले त झन् देखि पनि सक्यो होइन, उषाले पनि तेल बनाएर देखेको छ, हामीले पनि तेलै बनाएर पनि देखिसक्यौँ, यति धेरैबाट यति धेरै थोरै तेल बन्दो रहेछ भने त्यो मान्छे त्यो तेल दिनु क्या, मसँग भएको चिज कसैलाई दिनु, जुन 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 शनिदेवलाई दिने भनेको छ त्यो प्रायः चाहिँ केसँग सम्बन्धित छ? त्यो तिलहनहरूसँग सम्बन्धित छ क्या, त्यसको तेल बन्नेसँग सम्बन्धित छ। तिल होस् चाहे तिलको पनि तेल बन्छ, अनि तेल त दिनै हाल्यौँ भने दिनै हाल्छौँ, चढाइ नै हाल्छौँ। अनि तिमीसँग भएको महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट वस्तुहरू अरू मान्छेलाई सहयोग गर, देऊ भनेर हामीले भन्यौँ। सिम्पल कुरा भन्यौँ। अब बिचमा आएर बदमासहरू आए, दिएनन्, अनि त्यसपछि नियमहरू आयो, कडा कडा नियमहरू, अनि गर भनेर भन्यौँ। अनि अर्को कुरा कालोसँग सम्बन्धित, किन कालो, किन सबै कुरा, किन शनिदेवसँगलाई चाहिँ कालो मात्रै भनेको, अरू कुनै पनि कुरा कालो मानिँदैन, अरूलाई त कालो चढ्दैन, किन कालो? कालो रङ भनेको थाहा छ? कालो रङको के विशेषता छ? कालो रङको के विशेषता छ? कालो रङमा कुनै पनि रङ चढ्दैन क्या अरू। सेतो रङमा रङ लगाउन मिल्छ, कालो रङलाई तिमी अर्को रङ बनाउन कस्तो गाह्रो हुन्छ क्या, र त्यो कालो रङ बनाउन पनि गाह्रो हुन्छ, धेरै रङ मिसाएर मात्र कालो रङ बन्छ। अनि कालो भनेको एकदम शाश्वत कलर हो क्या। जब सूर्य उतातिर, हामी यहाँ नेपालमा भनौँ न, जब तिमीहरूकोतिर सूर्यदेवले गुड मर्निङ भन्न आउनुहुन्छ अनि हाम्रोमा शनिदेव सुरु हुन्छन् क्या, किनभने राति हुन्छ नि त। भनेपछि कालो भनेको त्यो शाश्वत छ क्या, black is always there, black hole पनि छ, ब्ल्याक is always there, अन्तरिक्ष पनि ब्ल्याक हुन्छ। हजुर,
यो कस्तो फिलोसफिकल कुरा छ, अब धेरै अलि अलि उपल्लो स्तरको कुरा हो क्या। खासमा सबै चिज कालो हो नि त होइन, जब के पनि हुँदैन नि, के पनि नभएको ठाउँमा त सबै कुरा त डार्कै हो नि त। अनि उज्यालो आउँछ, सूर्य आउँछ, अनि बल्ल उज्यालो देखिन्छ होइन। बाँकी सब चिज खासमा त्यसको रुटमा खोतल्दै हेर्दै जाने हो भने त सब चिज कालै छ नि त, जम्मै चिज त डार्कै छ नि त।
भने सूर्य पनि एउटा, सूर्यको पनि डेट छ अरे होइन, अनि सूर्य अझ बाँकी थियो, सूर्यको डेट छ अरे, सूर्य पनि कुनै दिन अब बुझ्छन् अरे, निप्छन् अरे, सकिन्छ अरे, त्यसपछि त फेरि कालो नै हो। त्यसो ब्ल्याक होलवाला पनि कन्सेप्ट छ हामीसँग होइन, त्यो ब्ल्याक होल छिटोल्न सक्यो भने चाहिँ हामी टाइम ट्राभल पनि गर्न सक्छौँ भन्ने छ। सो सबैको मिनिङ छ, सबै चिज हामी जे पूजामा चढाउँछौँ, रातो पहेँलो हरियो निलो जे जे गर्छौँ सबैको मिनिङ छ। तर त्यो मिनिङ भनेर बुझाइराख्ने लफडा पनि गर्न मन परेन, र मिनिङ भएर बुझेर गर्ने भन्छ नि, बुझेर गर्ने भन्दा पनि नबुझिकन गरेको चाहिँ राम्रो मानिँदो रहेछ क्या। फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ। अब आज बिहान हामी हवन गरिरहेको बेलामा हामीलाई होइन प्राप्त भएको थियो एउटा केही कुरा, त्यो कुरा सेयर गर्दा हुन्छ भनेर भन्नुभएको हुनाले सेयर गर्नु के भनेर के भन्नुभएको थियो भन्नु त?
अब भगवान पावरफुल छन् कि पावरको कुरा गर्छौँ नि होइन, हामी सबै पावरकै पूजा गर्ने त हो नि। संसारमा हामी सबै मान्छे पावरकै पछि लाग्ने हो, शक्तिकै पूजा गर्ने हो, शक्तिकै पुजारी हो हामी सबै होइन। जसले जतिसुकै जे जे भने पनि अन्ततोगत्वा चाहिँ शक्तिकै पुजारी हो, हामी शक्तिकै पूजा गर्छौँ होइन। चाहे त्यो हामी राजनीतिक शक्तिका कुरा गरौँ, आर्थिक शक्तिका कुरा गरौँ, सामाजिक शक्तिका कुरा गरौँ, आध्यात्मिक शक्तिका कुरा गरौँ, हामी मूलत शक्तिको पुजारी हो। भनेपछि सबभन्दा शक्तिशाली को त भन्ने प्रश्नको विषयमा कुरा भएको थियो क्या। अब शक्तिशाली को? शक्तिशाली भगवान। हामीले त अहिले भगवानलाई मान्छौँ नि त होइन। के खासमा भगवान शक्तिशाली हो कि तिमी हामी शक्तिशाली हो, होइन? अझै के भन्नु हो भने भगवान शक्तिशाली हो कि तिम्रो श्रद्धा शक्तिशाली हो? यो विषयमा छलफल चलाउँ।
अब त्यो नचलाउँ, यो विषयमा छलफल नचलाउँ। के भन्नुभएको थियो भने यदि तिम्रो श्रद्धा छ भने, तिम्रो श्रद्धा जति धेरै छ त्यति नै त्यो पावरफुल त्यो चिज हुन्छ र तिमीले जे चाहेको छौ त्यो प्राप्त गर्छौ। तिम्रो श्रद्धाको मात्रामा भर पर्छ अरे क्या। तिम्रो श्रद्धाको मात्रामा तिमीले जे पाउँछौ त्यो भर पर्छ भनेपछि तिम्रो बिलिफ सिस्टममा भर पर्ने भयो, श्रद्धामा। अब मान्छेले भन्छ नि के बुझेर माया लगाऊ, बुझेर माया लगाउँदैन क्या मान्छेले। प्रेम जब हुन्छ नि, त्यो प्रेम भनेको हिसाब किताब गरेर अनि लगाउने होइन क्या। भगवान् छ कि छैन यो क्वेसन थियो क्या, यो कुरा थियो क्या। भगवान् छ कि छैन मलाई भन्नु, अनि भगवान् छ रहेछ भने म थाहा पाउँछु अनि बल्ल पूजा गर्छु भन्ने त्यत्रो लामो सिस्टम हुँदैन रहेछ क्या।
अहिलेको मान्छेको तर्क त्यही हुन्छ नि त।
भगवान् छ भने त्यसपछि तिमीद्वारा पूजित हुनको लागि भगवान्ले किन देखाउनु पर्ने क्या तिमीलाई? भगवान् छ कि छैन, कहाँ छन् भनौँ। भगवान् रहेछन् भने चाहिँ म पक्का पूजा गर्छु रे। वाइ? भगवान् रहेछन् भन्ने थाहा पाइसकेपछि तिम्रो पूजा गर्दैनौ नि। थाहा यति अगाडि भगवान् भइसकेपछि अब म पूजा गरेर बस्छु त? पूजा त भगवान् छन् कि छैनन् भन्ने दोधारमै गर्ने हो। भगवान् प्राप्त भइसकेपछि त के को पूजा, पूजै गर्नु परेन, आइसक्यो त अगाडि नै भगवान् त, होइन, आइसके होइन। त्यसैले जहिले पनि तिमी शक्तिशाली हौ, तिमी इम्पोर्टेन्ट हौ, तिम्रो श्रद्धा त्यो त्यसपछि सबैभन्दा ठुलो कुरा हो। तिमी इम्पोर्टेन्ट हौ, किनभने तिमी भएन भने अब तिमी संसार जेसुकै भए पनि के फरक पर्छ तिमीलाई त, के फरक पर्दैन। म इम्पोर्टेन्ट हो, म भएन भने म के फरक पर्छ र? हरेक व्यक्ति त्यो व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण त्यो व्यक्तिको लागि ऊ आफू स्वयं हो, पहिलो कुरा। अर्को कुरा चाहिँ त्यो श्रद्धाले के गर्छ त भन्दाखेरि श्रद्धा कन्भर्ट हुन्छ क्या चिजबिजहरूमा। श्रद्धा चिजबिजहरूमा कन्भर्ट हुन्छ। कसरी? नाम अब अहिले नाम लियो भने केही फरक पर्दैन होला, त्यो राम्रो उदाहरणको लागि हामीले नाम लिँदैछौँ। अहिले हाम्रो प्रधानमन्त्री श्री बालेन्द्र शाह, उहाँ कुनै पनि पार्टीमा हुनुहुन्थेन होइन, र कसैसँग पनि सम्बन्धित पनि हुनुहुन्थेन। So he wanted to become a prime minister. म देशको हालत ठिक गर्छु, देशलाई राम्रो ठाउँमा लैजान्छु, त्यसको लागि मलाई प्रधानमन्त्री हुनु छ भनेर केही कुराहरू भन्नुभयो उहाँले। र आफै अब म प्रधानमन्त्री हुन्छु भनेर प्रधानमन्त्री हुनुभयो त उहाँ? केले बनायो उहाँलाई प्रधानमन्त्री? कसले बनायो भन्नु पर्यो त्यो।
ऊ आफै आएर मेचमा बसेर प्रधानमन्त्री भएको हो कि?
हजुर भनौँ, कसले बनायो?
जनताले।
जनताको भोटले।
जनताको भोटले होइन, जनताको भोटले उसले म यहाँ म प्रधानमन्त्री हुन लागेको, ल अब मलाई भोट चाहियो भनेपछि जनताले भोट दिए।
हो।
भनेपछि उसको उसप्रतिको जुन विश्वास छ त्यो श्रद्धालाई त्यसलाई श्रद्धा मानौँ, त्यो विश्वास र श्रद्धा फेथ भनौँ न, बालेन शाहप्रतिको फेथ कन्भर्टेड इन्टु भोट, अनि he became a prime minister होइन र, he became the prime minister पनि होइन, the prime minister भयो। भनेपछि एउटा मात्रै भोट हो नि त, मैले नहालेर के हुन्छ र भनेन नि त। सबैले भोट हाल्दै सबैजनाको कलेक्टिभ भोट जब भयो अनि त्यो भोटले एकजना व्यक्ति प्रधानमन्त्री बन्यो।
कति पावरफुल भयो भने अब भनौँ हामी मध्ये सबभन्दा पावरफुल, लौकिक रूपमा त सबभन्दा पावरफुल त उही हो, यो देशमा बस्ने सबै देशवासीहरूभन्दा सबभन्दा पावरफुल त ऊ भयो नि त।
उसलाई प्रधानमन्त्री कसले बनायो? हो ऊ प्रधानमन्त्री, तर प्रधानमन्त्री कसले बनायो भन्दाखेरि त्यो मान्छेहरूले हालेको एक एक भोट काउन्ट भएर प्रधानमन्त्री उनी बने। सो त्यो फेथ कन्भर्टेड इन्टु पावर।
यो कस्तो सजिलो उदाहरण, यसलाई बुझ्नु कि यो कति गहिरो कुरा छ होइन, कति गहिरो कुरा छ क्या यो। हेर त, हामीले हालेको एक एक भोटले कोही मान्छेलाई कति पावरफुल बनाइदियो। हिजोसम्म त्यही मान्छे बाटोमा लन्डन लन्डन हिँड्थ्यो, भोट माग्दै हिँड्दासम्म पनि कसैलाई केही मतलब थिएन होइन। अब आज उसको त्यो टार्गेट लिएर पुरा लिएर टक्क हिँड्दा त्यहाँ मान्छे एकचोटि, अब अहिले त झन् यस्तो सिचुएसन भयो, एकचोटि देख्न पायो नि ठुलो कुरो हुने भइसक्यो, भगवान्को दर्शन गरेर जस्तै भइसक्यो होइन। उसलाई देख्यो भने मान्छे बेहोस होला नि जस्तो भइसक्यो। ओ कत्रो ठुलो कुरा क्या, एकदम ठुलो एचिभमेन्ट। बोली सुन्न पाएदेखि एकचोटि बोल्देऊ न बाबा भन्नुपर्ने स्थिति बनाइदियो होइन। यो सबै चिज हेर्नु कस्तो राम्रो छ नि, यो हामीले गर्न खोजेको कुरासँग कस्तो रिलेटेड छ, यो हाम्रो प्रत्यक्ष उदाहरण हो क्या।
त मान्छे हो, ह्युमन बिङ हो, हिजो अस्तिसम्म हिँडिरहेको थियो, सबै थोक गरिरहेको थियो। त्यही मान्छेलाई सबै मान्छेले श्रद्धा गरेर अथवा सबै मान्छेले फेथ अथवा विश्वास गरेर जम्मा एक एक भोट हालिदिएको भरमा, हालेको त एकै भोट त हो नि जम्मै, होइन? एक भन्दा दुई भोट त कसैले हालेको छैन। एक एक भोट हालिदिएको भरमा त्यो मान्छे आफैमा कति पावरफुल भएर गयो, होइन, कति क्षमतावान भयो, अथवा उसले देशै चेन्ज गरिदिन सक्ने स्थितिमा ऊ गएर बस्यो।
अब यो केसमा होइन, यो केसमा पहिला तिमी प्रधानमन्त्री हौ अनि म भोट दिन्छु भन्नु मिल्छ, होइन?
तिमी प्रधानमन्त्री भएर देखाउ नि त।
भयो, भइसक हौ तिमी हो, म प्रधानमन्त्री भनेर देखाऊ अनि म भोट दिन्छु भने जस्तै तिमी भगवान् हो भनेर भन अनि म पूजा गर्छु।
मलाई प्रुफ देखाऊ।
सूत्र भनिसक्यौँ है, अब यसलाई एकदम डिटेलमा हामी भन्दैनौँ। तिमी भगवान् हो भनेर मलाई बताऊ अनि म पूजा गर्छु, प्रमाण त्यही भगवान्को आऊ तिमी भगवान् भनेर अनि म तिमीलाई पूजा गर्छु भन्नु र तिमी प्रधानमन्त्री हौ अनि म भोट दिन्छु भनेको जस्तै हो क्या।
नत्र किन दिने त भोट दिएर त्यो बेकारमा खेर मात्रै जान्छ। तिमी प्रधानमन्त्री होइनौ भने त प्रधानमन्त्री भएपछि पो तिम्रो हाम्रो भोट सदुपयोग हुन्छ त, हामीले त्यहाँ काम लाग्छ त भनेर तर्क त गर्न सकिन्छ नि त, होइन?
त्यसैले भनौँ।
अनि यही कुरा अब यहाँ पनि लागु भयो क्या यो।
त्यसैले शनिदेव के हो, शनिदेव कहाँ छन्, शनिदेव वाहन के हो, शनिदेवलाई चढाउनु पर्ने के हो, होइन कि तिमी चाहिँ के हो, तिमी चाहिँ के चढाउन सक्ने तिम्रो औकात छ, क्षमता छ, तिमी चाहिँ कस्तो गरिकन पूजा गर्न सक्छौ, तिम्रो श्रद्धाको लेभल कहाँ छ, त्यो चाहिँ सोध्ने हो क्या। मैले पूजा गर्दाखेरि यो भगवान् चाहिँ कुन भगवान् हो, यो भगवान् कहाँ बस्छन्, होइन क्या, म चाहिँ के हो, मैले चाहिँ कसरी पूजा गर्छु भन्ने हो क्या। त्यही भएर त सेन्टर अफ युनिभर्स तिमी हो भनेको मैले जहिले पनि। हामीले चाहिँ त्यो अब कैलाशमा बस्छन् कि कहाँ समुद्रमा बस्छन् कि पहाडमा बस्छन् कि गुफामा बस्छन् कि भनेर त्यो उसको ठेगाना खोज्ने भयौँ क्या भगवान्को। That is not how it works. भगवान्को ठेगाना अनि त्यो प्यान कार्ड अथवा के भन्नु, हाम्रो भगवान्को सबै आधार कार्ड नै होला नि, किनभने उनीहरू सबै उतै छन्। एउटा कैलाश पनि तिब्बती भइहाले, कैलाश होइन तिब्बतमा होइन, चाइना, अहिले तिब्बत पनि भन्नु मिलेन। एउटा भगवान् हाम्रो चाइना हुन्छ, चाइनामा बस्नुहुन्छ, अरू बाँकी जति जम्मै भारतीय भगवान् हुन्छ। हाम्रो लोकल भगवान् त अब काठमाडौँमै हुनुहुन्छ होइन, यतै बरु बुढा सुब्बा दन्तकाली यता हुनुहुन्छ। अदरवाइज त हाम्रो जुन मुख्य मुख्य मन्त्रालय ओगटेका भगवान्हरू त
सबै विदेशी, सबै।
अनि उनीहरूको घरका पत्ता दिएदो भने घरका पत्ता हेर्नु पर्यो भने त सबै कतै समुद्रमा छ, कतै कैलाशमा छ, कतै कहाँ छन्। It's not, that doesn't matter. के म्याटर गर्छ भने मैले पूजा गरेँ भने त्यो ढुङ्गा पनि भगवान् हुन्छ क्या। मैले लिएर आउने हो ढुङ्गा, मैले पूजा गर्ने हो, मेरो शक्तिले बन्छ क्या त्यो।
गरेको त्यही त हो नि।
ढुङ्गाको शक्तिले बन्ने होइन क्या। अनि अन्त त्यो फेरि मैले एकदम श्रद्धा गरेर पूजा गरेको हजुर भन्नु।
अनि हाम्रो घरमा जति पनि छन् नि त हामी शालिग्राम भनेर ल्याउँछौँ, पञ्चायन देवता हामी पूजा गर्छौँ।
पञ्चायन भनेर,
अब शालिग्राम भनेर ल्याउँछौँ, त्यही शालिग्राम कालीगण्डकीमा त्यहाँ अहिले पनि लाखौँ शालिग्राम लडिरहेछ होइन। अब लडिरहेछ तर त्यो त्यहाँ हुन्जेलसम्म त्यो नदीको एउटा ढुङ्गा भयो, त्यही ढुङ्गालाई हामीले लिएर आएर घरमा पूजा गरेपछि त्यो भगवान् कसरी हुन्छ ल भन्नु? केले बनायो त त्यो भगवान्? अचानक त्यहाँ चाहिँ भगवान् विष्णु आएर अनि त्यहाँ त विष्णु नै विष्णुको त्यहाँ त मेला लाग्नु पर्ने हो नि कालीगण्डकीमा होइन?
कहाँ विष्णु क्या फेरि होइन। सो भन्न खोजेको कुरा के हो, भगवान् पूजा नगर भनेको हामी त सन्यासी पूजा नगर त भन्दै भन्दैनौँ होइन, पूजा नै गर्ने हो, तर बुझेर पूजा गर्ने हो। के बुझेर पूजा गर्ने हो भने तिमी महत्त्वपूर्ण चिज हौ, तिम्रो शक्ति महत्त्वपूर्ण छ, तिम्रो भक्ति महत्त्वपूर्ण छ। तिम्रो शक्ति, तिम्रो भक्ति र तिमीले जे पनि बनाउन सक्छौ, you can create anything. त्यही भएको हुनाले त सन्तोषी माता भन्ने भगवान् बनिन् होइन। बिचमा त फेरि अब त्यहाँ फेरि उहाँलाई फिट गरिसक्यो कता कता स्टोरीमा, तर एउटा मुभी आएको थियो, त्यसपछि अनि सन्तोषी माता भने पछि उहाँलाई के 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 केमा बनायो। भोलि कुनै एउटा अर्कै भगवान्को फिल्म
नयाँ नयाँ भगवान्हरू उत्पन्न भइरहेछन्,
आउँछन्, भगवान् बन्छन् होइन। अनि मैले माने भने हुन्छ क्या, किनभने मैले मानेसम्म मात्रै हो क्या त्यो चिजहरू। किन मैले मानेसम्म मात्रै हो भने एकदम एकदम के भन्ने, अब मैले त्यो कोही मान्छेलाई मैले नै रोजेर लिएर आएको र यो मान्छे मेरो हो भनेको छु भने पनि मैले मानेसम्म मात्रै त्यो मान्छे मेरो हुन्छ क्या।
म आजदेखि तिमीलाई मेरो मान्दिनँ भनेपछि सिद्धियो क्या त्यो, होइन? त्यो कहाँ हुँदैन, ब्लड रिलेसनमा माने पनि नमाने पनि त्यहाँ त हुन्छ, ब्लड रिलेसनमा त हुन्छ नि त, मान्ने नमान्ने सुविधा भन्ने छैन। अदरवाइज त मैले मान्ने हो, मैले पूजा गर्ने हो, मेरो भक्ति हो। आफ्नो भक्ति चाहिँ ठुलो बनाउनु क्या, भगवान्लाई चाहिँ ठुलो बनाउनु, कसरी कुन चाहिँ ठुलो भगवान् खोज्दै, भगवान् ठुलो खोज्दै नहिँड्नु क्या, आफ्नो ठुलो गुरु को हो, ठुलो भगवान् को हो भनेर खोज्दै नहिँड्नु क्या।
ठुलो भगवान् खोजेर हिँड्नु पर्दैन।
मैले जसलाई समातेको छु अब त्यसलाई नै हो मैले ठुलो बनाउने, होइन? मेरो मैले गर्ने हो नि त, सबै मैले नै हाल्ने हो नि त, मेरो आस्था हाल्ने हो, मेरो विश्वास हाल्ने हो, मेरो भक्ति हाल्ने हो, मेरो शक्ति हाल्ने हो, होइन? मम देह उसको देह, मेरो तिम्रो प्राण मेरो प्राण भनेर हामी त्यसरी गर्छौँ भने त के हो त? अब यसोदेखि के गर्ने त शनिदेवको लागि? उसो शनिदेवको विशेष भनेको छौँ हामीले, के गर्ने त? त्यो जुन ठाउँमा शनिदेवको मन्दिर छ त्यो मन्दिर ठाउँमा त्यहाँ यस्तो विश्वास छ कि अहिले त अब त्यो विश्वासको पनि फेरि फाइदा उठाउने मान्छेहरू पनि आयो होलान्, होइन भने त्यहाँ ढोकाहरू हुँदैन। कसले स्मारिका प्रसादले पनि देखेको होइन फर्स्ट टाइम, त्यहाँ घरहरूमा ढोकाहरू हुँदैन, ढोकामा तालचा लगाइँदैन। त्यो एउटा भारतको शनि मन्दिरको कुरा गरेको,
यो इन्डियाको कुरा गरेको है, इन्डियाको महाराष्ट्रमा छ अहिले पनि। अब अहिले त त्यस्तो अलिक कम भएछ धेरै।
शनि शिंगणापुर भन्ने ठाउँ छ, त्यहाँ लाग्दैन। के विश्वास छ भने त्यहाँ एउटा यस्तो विश्वास छ, सबैको कलेक्टिभ विश्वास छ क्या। जसरी सबै कलेक्टिभ विश्वासले एकजना मान्छे प्रधानमन्त्री हुन्छ, एकजना मान्छे के हुन्छ, मन्त्री हुन्छ अथवा सांसद हुन्छ, त्यहाँ के कलेक्टिभ विश्वास छ भने यहाँ यो यसरी कसैले पनि चोर्यो भने त्यो मान्छे अन्धा हुन्छ अथवा त्यो मान्छेलाई के नराम्रो हुन्छ भन्ने विश्वास छ र त्यो भयो पनि, त्यसैले त्यहाँ चोरी हुँदैन। अब त्यहाँ के लगेर चढाउँछन्? त्यहाँ तेल लगेर चढाउँछन्। अनि त्यो तेल लगेर चढाउने एउटा मैले त्यहाँ तेल मैले केही चढाएँ भन्ने हो। हामीले चाहिँ के गर्छौँ, आधुनिक र आध्यात्मिक मनुष्यता भनेर हामीले जब भन्छौँ भने त्यो तेल तिमी कुनै एउटा तरकारीमा तेल हालेर खान नसक्ने मान्छेलाई, तेलमा तरकारी पकाएर खान नसक्ने मान्छेलाई अथवा आवश्यकता परेको मान्छेलाई देऊ, त्यो त्यही नै हो, सेम नै हो। यो मान्छेलाई नदिएर उसलाई दिनु भनेको त्यहाँ पनि दिने, त्यहाँ पनि लगेर चढाउने, तर त्यो सबै अलिकति शनिदेवलाई शनिदेव भनेर चढाएर यता आएर त्यो व्यक्तिलाई दियो भने त्यो तिम्रो त कर्म सुधारियो नि त। तिमी राम्रो पर्याप्त तिमीले 2 छाक 3 छाक कति 4 छाक कति खान्छौ होइन, एक दिनमा 2 छाक खाना, अनि त्यसपछि अब बिचमा खानेकुराहरू खान्छौ, तिमीलाई पर्याप्त पुग्छ र अलिकति जोगाएर राख्न सक्छौ भने त्यो अलिकति जोगाएको आफूभन्दा कम, आफूभन्दा अलिकति तलको, आफूभन्दा अलिकति कमजोरलाई अलिक मद्दत गर। त्यसरी नै त समाज बढ्छ नि त, त्यसरी नै समाज अगाडि बढ्छ, त्यसरी नै समाज सबै समृद्ध हुन्छ भनेर सबैजनाले जसलाई जसलाई जे आउँदैन, जोसँग जे छैन त्यो अरू मान्छेले दियो भने त सबैसँग हुन्छ नि त। पहिला पहिला स्कुलमा खाजा खाने बेलामा सबैजनाले ठाउँ ठाउँबाट खाजा, सबै 4-5 जना साथीहरू हुने होइन, आफ्नो आफ्नो टिफिन हुन्थ्यो। अनि सबैले टिफिनको बिर्कोमा अलिअलि सबैले खाजा हालेपछि 5 ठाउँको खानेकुरा खान्थे नि त। त्यो उसको एउटाले मात्रै दिएर पुग्दैन, तर समाजको सबैजनाले अलिअलि अलिअलि त्यो मान्छेलाई दियो भने उसको त बन्छ नि त। कसैले इँटा, कसैले रोडा, कसैले के ल्याइदियो भने उसको सानो घर बन्ला नि त भन्ने हिसाबले समाजमा समानता कायम रहोस्, सबैको समान रूपमा वृद्धि होस्, समृद्धि होस् भनेर नियमहरू बनाइयो। त्यो नियमहरू पछि बिग्रिँदै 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 असाध्यै नराम्रो अवस्थामा पुग्यो। फलाम एकदम महँगो थियो जब फलाम स्टार्ट आयो, फलाम महँगो थियो, फलामको सामानहरू अहिले पो त सुन महँगो भयो त होइन, पहिला त फलाम पनि महँगो थियो। अनि फलामको चिजबिजहरू कसैलाई दिनु भनेको राम्रो हो, उसले प्रयोग गर्छ त्यो भाँडा
भाँडाकुँडा दिनु भने हो मेन, पकाउने भाँडाकुँडा। अब त्यसमा चाहिँ म अलिकति थपिदिन्छु।
भनौँ।
अब अहिले विकृति कस्तो भयो, कस्तो राम्रो कन्सेप्ट हो नि त यो, हो कि होइन? आफूभन्दा तल, आफूभन्दा असहाय जो छ उसलाई मद्दत गर भनेर शनिदेवको कृपा हुन्छ। त्यसो भयो भने शनिदेव खुसी हुनुहुन्छ। अझ भन्छन् नै के भने शनिदेव खुसी हुनुहुन्छ, आफूभन्दा तल्लो तहको कर्मचारी, तल्लो तहको मान्छे, तल्लो तह जसले सक्दैन उसलाई चाहिँ तिमी मद्दत गर। मद्दत कसरी गर भन्दाखेरि यही चाहिँ छाता देऊ, जुत्ता लाउने जुत्ता देऊ, तिमी भाँडा देऊ होइन, तेल देऊ, दाल देऊ। अब यी सबै विभिन्न चिजहरू भनेको यो खाद्य पदार्थ, खानेकुराहरू, लाउने कुरा, खाने लाउने कुरा। अब त्यो हेर्दाखेरि त्यो सिम्बोलिक कुरा के हो भने खाने लाउने जुत्तासम्म छ सबै होइन। त्यो सबै चिज तिमी देऊ होइन। त्यो दिएपछि त्यो मान्छे खुसी भयो भने भगवान् खुसी हुनुहुन्छ अथवा शनिदेव खुसी हुनुहुन्छ है।
त्यसो भएको हुनाले आफूभन्दा तल्लो तहको कर्मचारीलाई नहेप, आफूभन्दा तल्लो स्तरको मान्छेलाई त्यो भनेर त्यसलाई नहेप, त्यो प्रति अन्याय नगर, होइन? शनिदेव रिसाउनुहुन्छ है। जति तल तलको काम गर्ने मान्छेहरू हुन्छन् उति झन् त्यो इम्पोर्टेन्ट छ, होइन? हामीले हेर्दाखेरि त एकदम माथि माथिको मान्छे मात्रै इम्पोर्टेन्ट छ भन्छौँ। यहाँ फोहोर यो तल माथि भनेर मैले विभेद गरेको त होइन। उदाहरणको लागि 4 दिन काठमाडौँमा फोहोर उठेन भने के हालत हुन्छ काठमाडौँमा? एक महिना फोहोर उठेन भने त्यो जुन समुदायले फोहोर उठाइराख्नु भएको छ, होइन, उहाँहरू छुट्टी बसिदिनु भयो अथवा हडताल गरिदिन्छ नि बेला बेलामा, होइन?
कर्मचारीहरू।
कर्मचारीहरूले हडताल गरिदिए, उनीहरूले फोहोर उठाइदिएनन् भने त जतिसुकै समृद्ध मान्छेको पनि हालत त के हुन्छ? घरबाट फोहोर नउठेपछि के हुन्छ हाम्रो हालत? हामी छन् त छ नि, अब करोडौँ पैसा पनि छ, रुपियाँ पनि सब सारा चिज छ। ल 2 दिन त हेलिकप्टरमा हालेर लैजाला, 4 दिन हालेर लैजाला, अनि त्यसपछि लगेर पनि कहाँ लैजाने, कहाँ फाल्ने, कसले फाल्नु दिन्छ, होइन? यो कहिले पनि हामी सोच्दैनौँ क्या। त्यति एउटा सानो त्यो कुरामा घरमा टोयलेट जाम भयो भने के हुन्छ? अहिले नै पनि टोयलेट जाम भयो, ढल जाम भयो भनेदेखि सिद्धो नि त, सारा समृद्धि सबै चिज त के गर्ने अब, होइन? सक्यो, सानो कुरा छ, केही पनि होइन त्यो टोयलेट। अब त्यो खोल्ने आफ्नो हिम्मत छैन, अब त्यो त त्यही काम गर्ने मान्छे, त्यही सम्बन्धित काम गर्ने मान्छे बोलाउनु पऱ्यो, होइन? भने कति इम्पोर्टेन्ट छ उसको त्यो बेलामा थाहा हुन्छ क्या। मान्छे, हरेक मान्छे इक्वल इम्पोर्टेन्ट छ। त्यो कामको आधारमा चाहिँ यो सानो यो ठुलो भनेर वर्गीकरण नगर, होइन? सबैलाई बराबर गर। खासैमा भन्ने हो भने त साम्यवाद त खासमा शनिदेव हो क्या, होइन?
नहेप भनेर।
कसैलाई पनि नहेप, सबैलाई समान व्यवहार गर, होइन भनेर त्यो एउटा सिस्टम बनाइएको हो। तर भयो के त भन्दाखेरि त्यो डरको खेल बनाइयो।
डरको
डरको खेल बनाएर सबै थोक चाहिँ लगेर मन्दिरमै चढाइदिने। अब कहाँ त्यत्रो त्यत्रो दिइराख्ने हो, कहाँ यो त टिसर्ट टिसर्ट किन्ने, त्यस्तो महँगो भगवान्लाई दिने, ए देउताले चढाउने देउता। अब पसलमा गएर हामी के भन्छ त, देउताले चढाउने कपडा देऊ त, यत्रो एउटा धरो, यति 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 ऊ, अनि यति यति तेल, अनि त्यो सबैतिर भयो क्या, सक्यो, औपचारिकता पुरा।
कपडा क्या यत्रो यत्रो
मिनिएचर हुन्छ नि, होइन? कसैलाई घर, मलाई घर बनाइदिनु पऱ्यो भन्दाखेरि भगवान्ले पनि मिनिएचर हुन्छ नि, सानो घर ला, तैँले घरमा आएका थिइस् भनेर दिन्छन्, हो त्यस्तै हो क्या। त्यो घरमा के गर्नु, टोक्नु न बोक्नु होइन त्यो मिनिएचर घर। र एउटा अझै मैले एउटा लास्टमा एउटा थप्नुपर्ने कुरा चाहिँ के हो भने, अझै त्योभन्दा पनि अति चाहिँ के गर्छन् भने शनि मन्दिरमा जान्छन्, त्यो चढाउने कुरा त एउटा पाटो छँदैछ, अझ अति चाहिँ के गर्छन्, मेरो नाममा मन्त्र जप दिनु पऱ्यो बाजे भनेर त्यहाँ बाजेलाई पैसा दिएर आउँछन्। अब योभन्दा अब अचम्मको कुरा के होला, योभन्दा गजबको कुरा के होला? मैले मेरो लागि त्यो त श्रद्धा हो भने होइन, श्रद्धा कति पावरफुल छ तिम्रो भन्ने कुरा त त्यहीँबाट देखिन्छ कि देखिँदैन? तिम्रो नाममा शनि जप गर्न लगाइदिएपछि त्यो जप गरेको पावर, त्यो जप गरेर यदि केही आउँछ भने त्यो कसलाई आउँछ त्यो?
अनि तिमी चाहिँ जप पनि गर्न सक्दैनौ भने।
तिम्रो चाहिँ श्रद्धा कस्तो त त्यो? आफूले धेरै सकिँदैन त, कमसेकम एक माला सकिएला, आधा माला सकिएला, होइन? 10 चोटि मन्त्र भन्न सम्झिन सकिएला, त्यति पनि श्रद्धा चाहिँ तिमी बोकेर नहिँड्ने। अनि तिमीलाई चाहिँ भगवान्ले सब थोक गरिदिनु पर्ने, जम्मै थोक।
2100मा 1.25 करोड
2100 रुपियाँ दिएर अनि तिम्रो चाहिँ सब 1.25 करोड जमाइदिएर, अनि अब त्यो बाहुन त्यहाँ बस्ने मान्छेलाई पनि के छ, अब मजाले सबै त्यो त मलाई थाहा छ नि त, म त अब त्यही फिल्डमा भएको हुनाले त्यो उनीहरू कसो गर्छन् भने अब त्यहाँ 100 जना मान्छेको चाहिँ नि सबैको अब त्यो साध्य लाग्दैन नि त, कहाँ सकिन्छ? 100 जना मान्छेको चाहिँ नि यदि मैले त्यो लिएको छु, सङ्कल्प लिएको छु भने 100 जनाको 1.25 करोड जम्नलाई त कति वर्ष लाग्छ त्यो, होइन? अनि सबैले समग्रमा हालिदिने हो, रामबहादुर, श्यामबहादुर, हरिबहादुर सबैको सङ्कल्प गर्यो, अनि अब एकचोटि जप दियो, सिद्धि त।
त्यो पनि गर्छ कि गर्दैन
अब यो चाहिँ त्यो पनि थाहा छैन, होइन? अब गरिदियो भने चाहिँ हामीले विश्वास गऱ्यौँ, मान्यौँ, होइन? तर यहाँ उनले के गर्यो भन्ने कुरासँग सम्बन्ध होइन, हामीले गर्यौ भनेर हामीले विरोध गऱ्यौँ भने त्यो राम्रो कुरा हो।
तिमीले के गर्यौ भन्ने कुरा
आफ्नो आफ्नो पेसा व्यवसाय सबैको चलिरहेको छ, चल्नुपर्छ, सबैले खानु पाउनुपर्छ। तर तिमीले चाहिँ के गर्यौ क्या, तिमीले चाहिँ मन्त्र पनि एक माला जप्न नसक्ने, अनि तिमीलाई चाहिँ सबै थोक भगवान्ले हेरिदिनु पर्ने, सबै थोक गरिदिनु पर्ने एक्सपेक्टेसन चाहिँ कहाँ हो क्या? त्यस्तो हुन्छ त? त्यो त हुँदै हुँदैन। त्यसैले हुँदैन क्या। किन हुँदैन भने त्यस कारणले हुँदैन कि तिम्रो श्रद्धा कमजोर छ अथवा हाम्रो श्रद्धा कमजोर छ। जति कमजोर श्रद्धा भयो भगवान् पनि त्यति नै कमजोर हुन्छ, भगवान्ले पनि त्यतिकै हेर्दैन। त्यति नै हो यो अहिले आजको मेन जिस्ट चाहिँ हामीले बुझाउनु खोजेको।
अर्को पनि छ, दुई तिनवटा कुरा क्लियर पारिदिनु भन्ने कुरा कुराले म भनिहाल्छु। हामीले यो उसमा यो भगवान्हरूप्रति जसरी हामी कुरा गर्छौँ नि, उसोदेखि त खासमा पूजा गर्नु नपर्ने रहेछ नि त, के हो यो भन्ने सोच आउला। गुरुदेवले स्पष्ट रूपमा भन्नुभएको छ, हामी विश्वास जगाउन चाहन्छौँ, अन्धविश्वास होइन क्या। विश्वास चाहिँ बलियो बनाउने हो, अन्धविश्वास चाहिँ हटाउने हो। अन्ध भन्ने चाहिँ हटाइदिने हो, विश्वास गर्ने हो।
जसरी तिम्रो बुवासँग तिमीले प्रेम गर्छौ तर भन्न सक्दैनौ, त्यसै गरिकन तिमीले त्यो भगवान्हरूसँग पनि प्रेम गर्छौ अथवा भनौँ भगवान्ले पनि तिमीलाई प्रेम गर्छन्। कोही भगवान्ले पनि तिमीलाई दुःख दिन बस्या हुँदैनन्। कसैले पनि अब म जानी जानी आज चाहिँ यसलाई आज यो 8 अरब रहेछ, यो 8 अरब जनसङ्ख्यामा यतिजना चाहिँ मलाई हिन्दू रहेछन् मान्ने, यिनीहरूलाई मात्रै यतिलाई चाहिँ म दुःख दिन्छु भनेर कोही पनि भगवान् बस्या हुँदैनन्,
न कुनै ग्रह बस्छन् न कुनै होइन,
कोही पनि बस्या हुँदैनन्। प्रभाव हुन्छ उनीहरूको, जस्तै सूर्य भयो भने उज्यालो हुन्छ, सूर्य भएन भने अँध्यारो हुन्छ, त्यस्तै ग्रहको प्रभाव हुन्छ। सबै प्रभाव हामीलाई थाहा छैन, तर के को प्रभाव थाहा छ भने तिम्रो बोली, तिम्रो वचन र तिम्रो कर्मको प्रभाव चाहिँ थाहा छ तिमीलाई। त्यसैले त्यो चाहिँ राम्रो ठिक पार्नु पर्यो। अर्को कुरा कालो भनेको कहिलेकाहीँ तिमीले कालो रङ लगाउनु, किनभने त्यसले धेरै एनर्जीहरू एब्जर्ब पनि गर्छ। र तिमीलाई आश्चर्य लाग्दो होला नि, अरबमा अथवा जो मरुभूमिमा जान्छन् उनीहरू झन् माथिदेखि तलसम्म कालोले ढाकिएर बसेका हुन्छन्।
गर्मीमा पुरै कालो ढाकेर।
सेतो लुगा लगाउनु पर्ने हो नि, कालो लुगा लगाउँछन् क्या, किनभने कालो लुगाले इन अ वे गर्मीलाई पनि रोक्दो रहेछ। सो कालोको आफ्नै महत्त्व छ, सबै चिजहरूको साइन्टिफिकल्ली नै इम्पोर्टेन्स छ। तर हामीले के गर्यौँ भने त्यो साइन्टिफिकली इम्पोर्टेन्स पनि एक्सप्लेनेसन पनि सबै कुरा हटाएर खालि फियर र फोबियामा मात्रै काम गऱ्यौँ। र फियर र फोबियामा काम गर्नु भनेको आफ्नो बुवालाई प्रेम गर्छु भन्दा भन्दै पनि कहिले पनि I love you नभन्नु भने जस्तो। र अन्तमा भगवान्सँगको हाम्रो कम्युनिकेसन कस्तो छ भन्ने प्रश्न अर्कोचोटि पनि हामी कुरा गर्छौँ। जसलाई हामीले भगवान् भन्छौँ त्यो भगवान्लाई जहिले पनि हामी के भन्छौँ, के हो हाम्रो कम्युनिकेसन? हामी के भन्छौँ भगवान्लाई? यो भन्छौँ, के भन्छौँ? तिमी आफै विचार गरेर यो भन्छौँ, के छ तपाईँलाई ठिक छ, तपाईँलाई के अप्ठ्यारो त परेको छैन नि? कसले भन्छ त्यो? कसले भन्छ थाहा छ, जसले भन्छ, जसलाई जसले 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 भनेको सुनेको छ तिमीहरूलाई थाहा होला के सब ठिक त छ, अप्ठ्यारो त छैन, यहाँ यस्तो फुलहरू दुर्गन्धमा त छैन नि, फुलहरू कुहिन्छ नि त चढाएको, एकछिन पो फुल ताजा हुन्छ।
घरको मन्दिर के मन्दिर,
घरको मन्दिर, घरकै मन्दिरमा पनि होइन फुलहरू राखेको हुन्छ, ए त्यहाँ दुनियाँभरि थुपारेर राखेको हुन्छ। अनि भगवान्को यो फोटो छ भने फोटोमा कुनै पनि ठाउँ बाँकी नै रहेको हुँदैन, यो के भन्छ त्यो यस्तो अबिर कसरी छ्याट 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 हानेर होइन यति टाउको मात्रै बाँकी रहेको हुन्छ, त्यो एकदम त्यो सबै सपक्क छट छट सोच न भगवान्को होइन।
अबिर केसरी
अनि के छ तपाईँलाई साह्रै फोहोर पारिदिए भनेर हामी कहिले कुरा गर्छौँ कि हे भगवान्
मलाई यस्तो चाहियो।
के हो कम्युनिकेसन? हे भगवान् भनिसकेपछि अनि त्यसपछि के आउँछ? चाहियो होइन। हे भगवान्, यहाँ बच्चा त्यो समयको सानो भाइ छ, त्यो बिहानदेखि कराउँछ, भ्या गर्छ, चाहियो भन्छ क्या उसले होइन। उसले आमा देख्ने बित्तिकै चाहियो मात्रै भन्छ। भनेपछि हामीले पनि भगवान्लाई हे भगवान् भनिसकेपछि जे भन्छौँ त्यसपछि तिम्रो कर्म निर्धारित हुन्छ। हे भगवान् चाहियो, हे भगवान् चाहियो, भगवान्लाई नै भन्ने हो, अरू कसलाई भन्ने हो? तर सधैँ भगवान्लाई नै चाहियो चाहियो मात्रै भन्दा त कोही कोही मान्छेको म्यासेज आउँदाखेरि मलाई के फिल, पक्कै के फिल हुन्छ नि, यो मान्छेलाई केही प्रब्लम परेको छ, त्यही भएर म्यासेज लेखेको छ भने थाहा हुन्छ क्या। अनि मैले भन्छु, अनि जो मान्छेले तिमीलाई पनि तिम्रो पनि लाइफमा छ, त्यो मान्छेलाई पैसा चाहिँदा मात्रै तिमीलाई सम्पर्क गर्ने मान्छे पनि छ, त्यो मान्छेलाई अप्ठ्यारो पर्दा मात्रै तिमीलाई सम्पर्क गर्ने मान्छे पनि छ। त्यो भयो भने के भन्नु? अपुनिच भगवान् हे भनेर सम्झिनु, दुखी नहुनु त्यो मान्छेसँग।
अनि अनि भगवान्ले हेरेनन् जसले भन्छ नि, हो त्यस्तो मान्छेहरू चाहिँ जुन हुन्छ नि त्यो जस्तै अब तिमी हामीलाई पनि सधैँ चाहिँ जहिले पनि चाहिए बेला मात्रै सम्पर्क गर्ने होइन, पैसा चाहिएपछि मात्रै फोन गर्ने मान्छे छ भने त्यो फोन आउने बित्तिकै हामी यसो हेर्छौँ अनि हामी एकदम सवाद पनि थाल्यो, ओहो तिमीलाई पैसा चाहियो कि क्या हो भन, तिमीलाई कति चाहियो भन्छौँ कि फोन आउने बित्तिकै हामी के गर्छौँ
के गर्नु त्यही आफू आफूले के के गर्छ ममा भन्ने।
होइन, आफै नाम सम्झेर ममा भन्ने होइन। हो भगवान्लाई पनि त त्यस्तै लाग्दो होला नि, यदि भगवान्लाई हामीले पर्सोनिफिकेसन गर्ने हो भने, भगवान् मान्छे जस्तै हुनुहुँदो रहेछ भने होइन त, अनि भगवान्लाई पनि कति टाउको दुख्दो, कति रिस उठ्दो होला त भनौँ न।
आज मैले
जहिले पनि मलाई चाहियो भने चाहिँ आज एउटा दिएर चिल्ला चाहियो भने ल भइहाल्यो भने एउटा चिज पायो, फेरि त्यसको भोलिपल्ट अब अर्को सुरु हुन्छ, फेरि त्यो पायो फेरि अर्को सुरु हुन्छ, यो त कहिले पनि
आज मैले मिठो खानेकुरा पकाएको छु, आउनु खाम भनेर चढाउँदा पनि हुन्छ नि होइन?
कसैले पनि
होइन, तिमीले मलाई यो दियो भने तिमी मलाई यो दिन्छौ।
यो दिन्छु।
ए उसले मलाई गाडी दिने, घर दिने, सबै दिने क्षमता राखेको छ, अनि उसले चाहिँ 21वटा लड्डु चाहिँ आफै खान नसक्ला त भने होइन। एनिवेज, सो हामीले क्यासे क्या हो गया भन्ने होला भगवान्ले पनि क्या। म त भगवान् थिएँ, म त यसलाई त घर दिन सक्थेँ, गाडी दिन सक्थेँ, अब यसले चाहिँ मलाई चाहिँ 21वटा लड्डु दिन्छु, तिमीलाई म 2100 रुपियाँको लड्डु खुवाउँछु भन्छ बा।
अझ माताको मन्दिरमा बोको काट्छु होइन, के के गर्छु भनेर भाकल गर्छन्।
अनि त्यो आफै खान सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न। तर त्यो के हो? श्रद्धा हो। तर त्यहाँ अलिकति श्रद्धामा त्यहाँ अलिकति लफडा भयो। के लफडा भयो? अलिक ब्राइब गर्न थाल्यौँ क्या हामीले। कहाँ त्यो भ्रष्टाचारीहरू भन्छौँ नि हामी, हामीले नै भ्रष्टाचार गर्छौँ भगवान्लाई।
त्यसबाट भ्रष्टाचार उन्मूलन गर्ने भन्दा पहिला भगवान्हरूसँगको सम्बन्ध सुधार्नु पर्यो क्या, त्यहीँदेखि सुरु छ।
सम्बन्ध सुधार्नु यसो गऱ्यो भने यसो दिन्छु नभने घुस होइन त्यो,
त्यहीँदेखि सुरु छ। हो, यो सही सही कुरा हो, किनभने त्यहीँबाटै हाम्रो संस्कार बन्ने त हो नि।
ठिक लाग्यो कुरा? ठिक लाग्यो भने यस्तो गरौँ, ठिक लागेन भने केही नगरौँ। ल, सोदेखि आज फेरि ए लौ आफ्नै यस्तो आउँदो रहेछ यसो गऱ्यो भने
हो र होइन, कसैले दियो
कसरी भयो? ल ठिक। उसकोदेखि फेरि पनि हामी शनिदेवको पक्कै पनि कृपा छ, पक्कै पनि शनिदेवले जे जे जसरी भनिया छ त्यसरी नै उहाँको विशेषता छ र सबै ग्रहहरूको विशेषता भए जस्तै उहाँको पनि विशेषता छ। र उहाँलाई अनि भगवान्को रूपमा हामीले जस्तो सूर्यलाई 7वटा घोडा चढेको भगवान् भनेर पूजा गर्छौँ, हामी जो पनि जे पनि पावरफुल चिजलाई हामीले भगवान् भनेर भगवान्मा कन्भर्ट गरेर हामी पूजा गर्छौँ, श्रद्धा गर्छौँ, भक्ति गर्छौँ। र जहिले पनि जो सके अगाडि जोसुकैको अगाडि पनि ढोग्नुभन्दा अगाडि के सोच्नु भने म चाहिँ शक्तिशाली छु, म जति शक्तिशाली छु त्यो मान्छेलाई पनि मैले त्यति नै शक्तिशाली बनाउँछु क्या भनेर सोच्नु है त। हस्, महाभाषासँग बसेर कुरा गरेको बेलामा तिमीहरूलाई कति शक्तिशाली फिल हुन्छ आफू, हो होइन? हो, त्यही नै बाँडिन्छ नि त। You are very powerful, of course you are very powerful. र यो संसारको यो युनिभर्सको नै सेन्टर नै तिमी हो। जय शनिदेव।
जय शनिदेव। समापन गर।
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको आजको हाम्रो सेसनमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण गुरुप्रेमी परिवार, आमालाई परिवार, मनभाषा एकाडेमी परिवार, यहाँ जुमबाट फेसबुकबाट उपस्थित हुनुभएको सबैजनालाई म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आजको दिन हामीले शनि जयन्तीको हजुरहरू सबैजनालाई फेरि पनि मङ्गलमय शुभकामना। र हामीले लास्ट विकमा कसरी रिप्रोग्रामिङ गर्ने, कसरी इन्टरनल इन्जिनियरिङ गर्ने भन्ने कुरामा हामीले नेक्स्ट विक कुरा गर्छौँ भनेर भनेको थियौँ। एक्ज्याक्टली आज यो जुन कुरा गऱ्यौँ, हामीभित्रको जुन डर छ त्यो नै अब पूजाहरू गर्दाखेरि फियर बेस्ड पूजा गर्नु, that is our हामीभित्रको एउटा हाम्रो जुन सेल्फ टक रिलेटेड डाउट र फियरले घेरिएको जुन हाम्रो प्रोग्रामिङ छ त्यसलाई चाहिँ मन वचन कर्मको शुद्धता, आफ्नो प्रेम र श्रद्धा र समर्पणले रिप्लेस गरेर आफ्नो कर्मलाई सच्याउँ, बेटर बनाऊँ र शनिदेवको सच्चा आराधना नै त्यही हो। सो हजुरहरू सबैजनालाई फेरि पनि शनि जयन्तीको हार्दिक शुभकामना र आजको सेसनमा बसिदिनु भएकोमा फेरि पनि thank you. जय गुरुदेव।
र सानो कुरा भन्न चाहन्छु र आजको दिन सबैजनाले म यति रुपियाँ चाहिँ म आफूभन्दा आजैको दिन शनिदेवको नाममा म यो छुट्याएर कसैलाई दिन्छु भनेर छुट्याउनु, अनि उसलाई के के आवश्यकता परेको हुन्छ त्यो आवश्यकता परेको चिजहरू दिनु, कि त सामान दिनु, कि त पैसा दिनु, कि त कुनै कुनै न कुनै रूपमा सहयोग गर्नु। अनि मकर राशि, अफकोर्स मकर राशिको त गुरु नै हुन् होइन, अनि जसको न्युमरोलोजीमा 8 नम्बर हुन्छ उसलाई पनि, र सबै हामी सबैजनालाई अफकोर्स कुनै न कुनै टाइममा त शनिदेव आफ्नो राशिमा आउनु नै हुन्छ र आउँदाखेरि खुसी भएर हामी आहा आउनुभयो, स्वागत छ, welcome, तपाईँ मेरो राशिमा स्वागत छ तपाईँलाई, ल हामी दुईजना मिलेर एकदम भलो भलो राम्रो राम्रो काम गरौँ भन्न सक्ने हुनु क्या है। ल अब प्रशान्त।
अब 3 पटक ओमकारको उच्चारण गरेर आजको हाम्रो यो शनि जयन्ती विशेष हाम्रो यस डिस्कोर्सको अन्त्य गर्दैछौँ।
जय शनिदेव, जय गुरुदेव।
जय शनिदेव।